Hello, welcome back to my channel.
दर्शकवृन्द, आज पनि हामी लमजुङमै छौँ र लमजुङको बेसी सहरमा यहाँ सनम र समीरको आमा हुनुहुन्छ।
यहाँ चाहिँ समीरलाई कान्छी आमाले चाहिँ नागरिकता अनि जन्मदर्ता अनि एटिएम कार्ड, ब्याङ्क एकाउन्ट पनि खोलिदिनु भएको रहेछ।
अलिकति पर जानु तपाईँहरू। र आमाले चाहिँ यहाँ के लिएर आउनुभयो त सनम र समीरलाई दिनको लागि? र यहाँनिर चाहिँ आमा उभिराख्नु भएको छ, हाम्रो देवेन्द्र सर, समीर भाइ, सनम भाइ।
अनि यता सरहरू हुनुहुन्छ अनि सनम, समीर अनि उनीहरूको आमा अनि देवेन्द्र सर।
हामी आज सायद लमजुङको बसाइ आज अन्तिम दिन, हाम्रो कामहरू जे सोचेर आएको थियौँ त्यो सबै पुरा भएको छ।
हामी चाहिँ पछाडिको भ्यू हेर्नुहोस् गाइस, हिमालय कस्तो राम्रो देखिरहेछ है।
एकदमै खुसी लागिरहेको छ। हामी एकदमै एउटा भनिन्छ नि सक्सेस भयौँ भन्ने फिल भइरहेको छ।
म चाहिँ अलिकति लो टोनमा बोलिरहेको छु, डिस्टर्ब हुन्छ भनेर।
सबैभन्दा सुरुमा आमा हुनुहुन्छ। नमस्ते, सनम र समीरको आमा तपाईँ
मम्मी हुनुहुन्छ है उहाँको चाहिँ।
नाम
नमस्कार सर, सबैजना सर पनि सरलाई नमस्कार, सबै उहाँलाई सरलाई मेरो नमस्कार। प्रथम
के नाम हो तपाईँको?
मेरो नाम अस्मिता गुरुङ सर।
अस्मिता गुरुङ।
हजुर
गुरुङ मात्रै हो कि राई गुरुङ?
राई।
एकछिन, कुन राई हो तपाईँ?
म चामलिङ राई हो।
चामलिङ राई। पहिला उनीहरूको आमा पनि चामलिङ नै थियो है, तर जस राम्रै भयो। यो चाहिँ के लिएर आउनुभएको यो चाहिँ?
ए यो चाहिँ अब जुन अब बाबुहरूको चाहिँ यो भएको उनीहरूको अन्धकार भएको थियो, उहाँहरूको सबै पढाइमाहरू
हजुर, 1 2 आइरहेछ।
Finally the wait is over guys.
अहिलेसम्म यही डकुमेन्ट उहाँको सबै कुराहरू किन पुग्यो।
जन्मदर्ता अनि नागरिकता सबै डकुमेन्टहरू चाहिँ
के के डकुमेन्ट छ भन्नुहोस् त?
यसमा चाहिँ अब बाबुहरूको जन्मदर्तादेखि लिएर उहाँको बाबुको नागरिकता, नागरिकतापछि राष्ट्रिय परिचय पत्र, यसपछि राष्ट्रिय परिचय पत्र पनि मैले ब्याङ्कको एकाउन्ट पनि मैले उहाँ मेरो नामबाटै मैले गरिदिएको छु।
बनेको छ है। Thank you so much everyone for your love support.
खोलिदिएको?
हजुर सबै।
खै लु दिनु न त एकचोटि।
म यहाँ छुट्याएर तपाईँलाई दिनु ल।
ल त ल, एकदमै खुसी लागिरहेको छ।
ल पहिला समीरको, पहिला नागरिकतादेखि सुरु गरौँ है।
हुन्छ हुन्छ, र एकदमै खुसी लागिरहेको छ समीर भाइको नागरिकता अनि के जन्मदर्ता, राष्ट्रिय परिचय पत्र अनि ब्याङ्क एकाउन्ट।
म ल आमाकोबाट सुरुवात गरौँ होइन।
ल ल, आफैले दिनु होला, तपाईँको छोरा हो है।
ल ल आफै समीरलाई
ल
बाबु अब चाहिँ यतिपछि होइन बाबुले पनि सबै काम खुल्यो कि यसपछि चाहिँ उहाँले चाहिँ कहाँ के के गर्नुपर्ने उहाँको मेन भनेको अहिले यही हो होइन।
यही हो,
त्यही भएर मैले उहाँलाई अब त्यहीपछि चाहिँ उहाँको जुनसुकै जे गरे नि उहाँलाई अब खुल्यो यतिपछि उहाँलाई देश विदेश।
हुन्छ होला।
हजुर
अरू के छ?
यो जन्मदाता समीरको,
यो कसको? यो चाहिँ समीरकै हो?
समीरकै हो सर। हजुर सोनम बाबु।
कहाँ छ नाम छ?
ए
सोनमको रहेछ।
हजुर
यो समीरको रहेछ, यो चस्मा देखेन।
ए अँ, ल ल लिनु भाइ।
बाबु तिम्रो लागि
ल अब उसको लागि थुप्रै छ, अझै थुप्रै छ उसको लागि।
अर्को अरू के के छ?
अब राष्ट्रिय परिचय पत्र पनि छ।
थुप्रै छ। कहाँ छ खै हेरौँ त।
ए राष्ट्रिय ऊ यत्रो सोनामको फोटो लागेको यो चाहिँ अहिलेको सबैभन्दा मेन हो,
ए साँच्ची हो त रहेछ त। अँ अँ,
इम्पोर्टेन्ट यो पनि एकदमै।
इम्पोर्टेन्ट यो भएछ अहिलेमा चाहिँ।
हजुर
ल
यो बिना हुँदैन। ल लिनु भाइ।
यो पनि बाबुले, हजुर बाबुले पाइसक्नु भएको छ उहाँलाई।
ल
अनि अरू के के छ?
ताली बजाउने चाहिँ को हुनुहुन्छ?
अरे ताली बजाउन हौ।
दर्शक, दर्शक, दर्शक हुनुहुन्छ, दर्शक।
ल ठिकै छ ठिकै छ।
किन दर्शक सबै रुको छ नि त।
एकछिन, अरू के के छ यहाँ?
अब के अरे ब्याङ्कको एकाउन्ट।
अब ब्याङ्कको एकाउन्ट छ यहाँ,
ए हो र, ब्याङ्क एकाउन्ट पनि आइसकेको?
हजुर हजुर मैले
उहाँले नै गरिदिनु भएको यो पनि
ए यो एटिएम रहेछ।
हजुर उहाँलाई ब्याङ्क खोलिसकेको छु।
एटिएम पनि उहाँको प्रभु
कुन ब्याङ्कको रहेछ यो?
यो के अरे
ब्याङ्क।
प्रभु ब्याङ्क।
प्रभु ब्याङ्कको। हजुर यो पनि मैले उहाँलाई चाहिँ गरिदिएको छु किनकि मेरो
ल भाइ, ल भाइ,
आमा बिना नहुने सबै यो पनि।
हजुर
आमा बिना नहुने रहेछ।
यो नि यो अहिले नागरिकता भएर पनि हुँदैन छ।
अँ
हजुर 18 वर्ष पुग्नु पर्ने अरे, तर म त्यहाँको गार्जेन भएको कारणले उहाँहरूले नि मैले यो चाहिँ रिक्वेस्ट मागेर मेरो बाबु भनेर चाहिँ मैले उहाँहरूलाई गरेर चाहिँ यो बनाइदिएको।
ए
उहाँले अब 18 वर्ष मात्रै उहाँको
10वटा ताली हान्नुपर्ने।
अँ ए सिम पनि किनिदिएको?
अब सिम पनि छ यहाँ,
सिम पनि, हजुर सिम पनि मैले
ल
सिम पनि किनेको छ।
सबै डकुमेन्टहरू बनेको छ है गाइस।
अब समीर भाइको नयाँ नम्बर छ है। भाइ ह्यान्डसम पनि छ, केटीहरूले फोन गर्छ होला।
अब चाहिँ गाह्रो। समीर होइन गुरुङको लमजुङबाट चाहिँ नयाँ सिम यता यो अब यो लगाएको होला, यो सिम पनि
नयाँ सिम आयो। ए ल
हजुर उहाँले लाउनु भएको छ नि त, उहाँले
ल
सबै डकुमेन्ट
ल ल ल ल,
आफ्नो फ्यामिलीलाई
सेम अनि
अहिले नै नम्बर सार्वजनिक नगरौँ ल।
ल होइन यता सुन्नु न। अब मम्मीले के दिन्छ भन्दाखेरि धन त दिन सक्दैन, मन दिन्छ होइन। त्यस कारणले यति यही हो धन भनेको यही हो मम्मीले दिने होइन।
अब धन त के दिएछ हौ बिचरा अर्काको।
हजुर
अनि त्यहाँदेखि अब समीर ए सोनम त रिसाएर कालो न कालो भएछ त,
बिचरा
सनमको ल यहाँ के के छ ल खै?
खै केही छैन सोनमको लागि त,
बाबुको लागि चाहिँ अहिले खास तिम्रो केही पनि हुँदैन।
ए अँ
अब केही समयपछि उनलाई नै मैले एकाउन्ट उमेर पछि मेरो उसमै म एकाउन्ट उस गरेर खोलिदिन्छु
उमेर पुगेपछि
खोलिदिने
उसलाई नि।
सेम यस्तै।
हजुर
यस्तै होइन?
ल
अहिले अब
लु यहाँ
सोनमको लागि मम्मीले मम्मीले त्यो
ल लु दिनु दिनु दिनु।
तिम्रो लागि है जन्मदाता मात्रै है बाबु अहिले तिमीले अलिकति
जन्मदाता हो
ओ त्यो थुप्रै कागजहरू चाहिँ
भएपछि ल भने तिमीलाई अलिक दिनपछि मैले सबै गरिदिन्छ, तिमीलाई सिम किनिदिन्छ, अनि त्यसपछि ब्याङ्कको एकाउन्ट खोलिदिन्छ मेरो उसबाट है, अनि सबै सजिलो तिमीलाई।
यो फोटोकपी गरेको होला। ल ल यहाँ राखौँ होइन।
एकदम। ल राखौँ राखौँ।
एकछिन है, एकछिन।
ला चढ्यो सिम।
होइन छैन सिम त यतै होला बाबुले।
ए
मलाई चाहिँ के लाग्छ भने नि, अब
हजुर
thank you so much guys for your love support.
Lamjung जिल्ला आयो हाम्रो, जस कर्म दिने भए पनि जन्म दिने भए पनि होइन, आफ्नो आफ्नो ठाउँमा छ। मलाई कस्तो लाग्यो भने नि यही समीर र सोनमको बारेमा अब हाम्रो टिमले गरेको कुराहरू होइन, अब विशेष गरी कस्तो लाग्यो भने अब कर्म दिने आमा कान्छी भए पनि मान हुनुहुँदछ र समीर र सोनमलाई हुर्काउनु हुने हाम्रो चाहिँ शान्ति धिमाल हुनुहुन्छ
हजुर
हजुर।
र उहाँको चाहिँ दिदी अब जे भए नि भावनाको नाटक बलियो हुन्छ भन्छ नि दिदी।
हजुर।